1 2 3।
ए स्याउ बोक्नु भयो ल। आमाले दिनुभएको भात खानै पर्यो। चस्मा हो त्यो? ए म त मामा त्यो बोकेको भएको अहिले डेन्जर खानुपर्छ।
मास्टरनी पैसा हालेर हाल्नु पर्यो है।
मास्टरनीको पैसा देखेन। अक्षताको प्रसाद भयो। ए यो त अलि धेरै भएन भनेको। पसिने खलखल्तै भइसक्यो जम्मै। आँखै देखेको छैन मैले त। Hello everyone, welcome and welcome back to my YouTube channel. After a long time बल्ल आज चाहिँ म भिडियो बनाउनु गइरहेको छु। आशा छ तपाईँहरू सबैजना आराम हुनुभएछ होला। आज हाम्रो यहाँ अङ्कलको बिहे छ। सो जन्ती जानको लागि चाहिँ म रेडी भएर अब मासतिर अङ्कलको घरतिर उक्लिँदै हो। सो आजको बिहेमा के कस्तो हुन्छ म सँगसँगै तपाईँहरू पनि आउनुहोस्, म लैजान्छु अनि हामी सँगै रमाइलो गरौँला है त। अनि हामी जन्ती जाने फेरि यहाँ माथि हो, यहाँ माथि, अनि अङ्कलको घर उयो यहाँ माथिनिर, अनि हामी जन्ती जाने त्यहाँ हो। हिजो कसैले मन्त्री जस्तै देखेछ त अनि।
नानी त्यो फेटा झिकेर ल्याऊ त।
ए
जमाइ दै ला।
धन्दै बाउलाई ढोकार्न बिर्सेका नि।
प्रितमको त टोपी छैन रे, उनीहरूको ए पहिला त्यो टोपी।
ल हारो मामा है, खाटी भारी बोक्ने चाहिँ मामाले 100वटा रोटी बोक्नु भयो।
ल म चाहिँ जता पनि है।
ल यता ऊ पाखा, यता सबै जन्ती जाने पार्टी, यता टिका लाउँदै हामी पनि भारी बोक्यौँ अब। छोरीलाई त खाटी जन्ती जस्तो देखेको अहिले त। अनि बल्ल गुरुङहरूको त यस्तो हुन्छ कि फेरि केटा मान्छेहरूले भारी बोक्ने, त्यहाँ भारी बोक्ने मान्छेलाई धन्नै टिका छुटेको गयो है। ल ल ल
हामी यो पहिला जाने।
ल ल ल हिँड्नु
ल अब तिमीहरू बुढाबुढी हिँड त।
गयो है हामी त। ल है
जाम ल जाम।
मिल्छ र मिल्दैन क्या, खप्टन हुन रे भारी। अनि
पसिने खलखल्तै भइसक्यो जम्मै। आँखै देखेको छैन मैले त। खाटी भारी बोक्न आएको आज हामी। छेक्दा दिने हो। ए लोकन्दा बाजु मोस्ट वान्टेड रे, त्यही भएर नदेखाउनु भन्थ्यो, तै पनि देखाइदिएको। खोइ कति छ देखाउनु त, गर्नु न।
त्यत्रो मान पर्छ। ए यो त अलि धेरै भएन भनेको।
कहाँ दिनु कि तेरो कहाँ दिनु यो त म त यहाँ 5 रुपियाँ 5 रुपियाँ दिनु, यो त यहाँ लुगाउने अहिले यहाँ
कहाँ अहिले छिर्न दिन्न त्यहाँबाट फेरि।
होइन, त्यति साह्रो त नगराउन हौ।
ल है हामी आइपुगिसक्यौँ। अब यहाँ खै के के गर्न हो बाँकी, यहाँ के के गर्न लाग्नु भएको हो थाहा छैन। के हो यो बत्ती बालेर पुरै।
मैला उता अगाडि जानु।
ल है ल है, अक्षताको प्रसाद भयो, अक्षताको प्रसाद भयो, अक्षताको प्रसाद भयो, भयो भयो। यहाँ बाटो छेक्ने कार्यक्रम भइरह। अब म तल मैले कसरी देखाउनु माथि के के भइरहेछ थाहै पाएन।
सेन्ट्रल फ्रुटै आएको चल्दैन आधा सेन्ट्रल फ्रुट खाम गाडी चल्दैन। अनि
न्यु भइमा
मैले
ल है
आयो।
जान्दा सुन्तली पहिला खोद्रो लाउनु भन्ने जाली आमा चाहिने
गरेस। यहाँ कस्तो भिडियो
यो गुलाबी कलरको
कसले लिने हो त? यो समात्यो त।
5 रुपियाँ फेरि बिल पऱ्यो ल्याने।
हो।
ए त्यहाँ पनि काम पुरा गरेर 5 रुपियाँ दिन्छु मलाई।
यो डबल डबल हो।
110 रुपियाँ छ।
यता दिनु पर्यो है। ल म डबल होला फस्याइदिन्छ।
कति हाल्यो पैसा?
सबै यसको यो है
हजार हजार नोट हाल्नु पर्यो।
त यहाँ माथि लैदियो नानी।
भयो बाटो खोलिसक्यो।
ल भयो।
बिचरा पर्सै निकाल्नु पठाएछ।
घाटो भयो हेर।
500 500 500 भयो।
म त के थाहा, म त एउटा मात्रै होला भनेको त।
एउटा मात्रै भने
बुढोले गन्दा गन्दा
तिम्रो पछि मम्मी उभिएछ क्या।
पुगेन पुगेन सर पहिला।
चाबीले त
पैसा झऱ्यो खै?
पैसा नि
पैसा दिए दि नासरले मोलेन। यहाँ छ कि अलिक छोटो छोटो सानो सानोलाई।
मास्टरनी पैसा हालेर हाल्नु पर्यो है।
मास्टरनीको पैसा देखेन।
ल जानु।
ल बाँकी है, यसपालि चाहिँ छैन कि। ल बाँकी हुन्न, यहाँ चल्दैन, चल्न पर्ने हो, पैसै छैन।
बुढाहरू चल्दैन नि।
यो रौसी खाने कि यता दिने है?
आजलाई रोसी हामी दिन्छ के
हो र, यो त पनि हो र। म त छिरेँ है त।
ल अझै हाल्नु पर्ने हो कि तपाईँले?
दुईतिर पो रहेछ त।
ल्याप्टो मिठाई दिছে।
ए पैसा झोला मात्रै हुन्छ न।
मलाई यो भारी विशालमा देऊ न, यो दुखेछ कि।
ए होइन, त्यो त उ गरेको। ल यता भारी बुझाउने कार्यक्रम भइरहेछ बल्ल बल्ल। मेरो त यही खाल्टो भयो जस्तो कस्तो दुखेछ। मैले फर्स्ट टाइम है यत्रो बेर भारी बोकेर बस्नु परेको त, अरू बेलामा त छिटो छिटो बिसाउनु पाथेको यो त।
माला
यता बुझाउने हारो मामाले कतिवटा रोटी बोक्नु भयो अरे?
काम पाइरहेको छ बिहान
100 हो।
108 होला।
गुरुघरको त फेरि केटा मान्छेहरूले भयो नि रोटी बोक्ने त।
म हो नि त बेस्ट, धेरै ठुलो भारी बोक्ने त म हो नि त।
मामा त्यो बोकेको भएको अहिले डेन्जर खानुपर्छ।
फुटेकाले फेरि डेन्जर।
केटकेटी त हो। ए झ्याउ रुनु भयो त। ओए मेरो पो आँखाबाट आँसु आइरहेछ। भात खान भनेर आएको त के भयो रे? प्याक रहेछ, त्यही भएर हामी एकछिन वेटिङमा। खाना खाने टाइम। यिनीहरू बस्ती कुर्सी नपाएर उभिएर दुई थाल भात खाएकाहरू।
मैले चाहिँ हात देखाएर बल्ल बल्ल भेटेको। यता खाँदैछन्, यता यिनी पापड बाँड्दैछिन्। को हो तपाईँहरू? तपाईँहरू को हो?
के यस्तो कहाँ यो त यस्तो बोल्ने हो, यस्तो गर्दै।
आमा उसै तपाईँको इयरिङ्स त खतरा छ त, इयरिङ्स खतरा छ त तपाईँको त्यो। अनि कति लाखको हो? चस्मा हो त्यो? ए म त ए
ओहो, यस्तो त हुन्न है, यस्तो हुन्न।
यता हाम्रो जन्ती पार्टी पुरै फुल लगाइदिने रे। ओहो दाइ, नाच्यो। ओइ ओइ पैसा टिप्छ, पैसा टिप्छ तेरो। तपाईँहरू नाच्न पर्छ के? आछि के होला ननाचेर। ल अरे भेनालाई मात्रै घेरेको त सालीहरूले त। नाचेको त नाच्दो रहेछ त बाजे अनि। नाच्दो रहेछ त बाजे अनि।
हाम्रो बाजेको जुत्ता कता ऊ त्यता नानीको हातमा रहेछ।
सपोर्ट मागिरहेको छ, सपोर्ट मागिरहेको सालीहरू ठिक छैन।
ए होलसेल हो कि त त्यसो
ए
ए भेना छोडिदियो त्यसो
सुरै म
त्यसो भए 150 60मा देऊ।
150 60मा अरे।
160।
150 60।
150 भन्नु मानेन, 160 भन्नु मान्छ।
खै जुत्ता कस्तो रहेछ? जुत्ता हेरौँ।
250 दे त। 250।
वान टेन।
250 दे त ल।
भेनाहरू देखेरै डराउँछ होला सालीहरू पनि। भेनाहरू कति धेरै जम्मा भएको हो।
साली कसको हो?
दाजुभाइको धेरै छ।
दाजुभाइ धेरै छ।
साली कसको?
भेनाको।
यतिमा त मान्छ होला नि त।
हुडी पनि गर्दैन फेरि।
यतिमा त आँखै बुझ गएन हौ मेरो त। रिङ्गटै लाग्छ कि क्या भेना यतिले त।
सिकाएर नानी।
त्यो 10,000को जुत्तामा 15,000 दिँदा नि कस्तो नमानेको हो र।
ए सालीले आँखा देखेर जस्तो मानिरहेको छ मैले त यसो विचार गर्दा त।
त्यस्तै पर्ने हो।
आँखा अलि पावर पावर छ क्या त्यो।
होइन यो कि बुझेन ठुलो बनाइदिने हो कि हो? बुझेन के हो? बुझाइदिने के हो? आँखै गएन अन्त अलिक ठुलो
पल्सीवटा सुन्न
त्यसमा अझै थप्ने
बनाउने के गर्ने भयो।
किनेर भने ल्याउँछ हामी।
कसो हो त?
विशेष गरी त हामीले कसरी विश्वास गर्छौँ भनेदेखि
यो त 150 लाख भएन र यो। अन्त 150 लाख भयो भने 150 लाख भयो भने यो त 150 लाखमा त कस्तो नमान्ने हो त।
हामी के हजुरहरूले अब सालीहरूलाई माया गरेर कति
ल त्यसो माया गर्ने माया गरिदियो।
माया गर्दा यत्रो दिँदा किन
मैले त 150 लाख दिएको हो के?
सालीले त आधा गर्दा आधाको आधा नि पर्दैन।
भेनाले सालीलाई माया लाग्दैन भने
जामै त्यो।
150 लाख हो।
साली आधा घरवाली हो, थप्यो।
250 लाख भयो ल।
250 लाख।
250 लाख भयो त अब त अनि। 250 लाख भयो त यो।
ए नानी
250 लाख भइसक्यो।
यो जुत्ता त उसमा बेचे पनि आउँदैन। यही 2000 पाउनु भनेको त भाग्यमानी हो नानी। त्यो
कति चाँडै मान्नु हो साली।
ज्ञानी हुनुपर्छ नानी।
ज्ञानी हुनु।
2000 त्यहाँ कहदेऊ नानी, कहदेऊ।
अझ पर्दैन पनि भन्दैनौ, के भएको हो?
अनि 250 लाख
पर्दैन त भन्नुपर्छ कमसेकम।
माथिबाट तै तै भने तर
माथिबाट तै तै भन्ने।
माइला ज्ञानी साली भेटाएपछि मेरो साली भयो 150 मान्छे त।
भएन नि भयो छोड म लगाउँछु। अनि मैले 250 लाख
यसरी जुत्ता लायो भने आफ्नै नसोचै दिदीको हो।
फेरि कसको त्यो चप्पल?
तपाईँको भेना फेरि जुत्ता लायो भन्दामा तपाईँकै नसोच्ने दिदीको।
माइला चप्पल पनि पैसा माग्ने गर्नु तैँले पनि।
यता नि जाने रहेछ कुरा चाहिँ।
चप्पल पनि पैसा माग्ने गर भनेको।
रात पनि लागिसक्यो, यहाँको रमझम पनि सकियो अब। हजुर जाँड हो यो सेतो। ए जाँड खाएर झ्याप भएर जाने हो क्या? वा पछि जाँड खाएर झ्याप भएर जाने हो। यो आमा भाइ हो। ए यो खाने अब जाँड पनि खाने। के बोले? आमा भा हामीलाई दिने हो त अनि। यो जाँड दिनुभयो कि जाँड खाने हो? भा पनि खाने? अनि भा खाएर अहिले मात्यो भने आमाले दिनुभएको भा त खानै पर्यो। के गुलियो हो र यो त? अनि पररै गरे गुलियो हो भने।
मार्छ, त्यही भएर त मार्छ त।
फचेली हो गुल्ली हो भनेर खाएको पररै गरेर रहेछ। ए भुराहरू माट्ला अहिले फेरि
भएन उसले माटे।
दुला भनेर हो के कति सानो थाल दिनुभएको। खोइ जाँड, खोइ जाँड। यिनीहरूले जम्मै जाँड खान्छ भाइ, सखा पायो। मेरो भागको धरी खाएको यसले। तपाईँले पनि भ्याउनु भयो।
नि पनि अब हैन तिनदेखि नि कुलाएकोदेखि अब खेमे कुलर नि चमिरला कुलाइबो आज तोको आमा के भिसिमो नि कुलाएकोदेखि तिन अब खेमे कुलर नि कुलल खाइ तर थले हेला तो अब खमै पनि आतले छक्दै छलै क्या खाबा क्या हुँदैन दिदीले हैन बाला बेल।
नाचौँ छिटो। वा वा ओए दियो दियो पुसै। दामी दामी ल फेरि फेरि once more once more once more पुसै वान्स मोर ल। वा वा। हाम्रो अर्को पुसैको फेरि यता कलेज। ओइ ए अब यता बिदाई कार्यक्रम।
हैन। अब चित्रबहादुर गुरुङ दाजुभाइ लगायत हैन भनौँ उहाँको कान्छी बहिनी सबी गुरुङको शुभ विवाहको निम्तो हैन, निम्तो अब एउटा प्रोग्राम सम्पन्नको एउटा अब यो हामी गुरुङहरू माझमा, यो समाजमा, यो समुदायमा हैन, हर टोल ठाउँमा चलिरहेको आएको रीतिरिवाज अनुसार हामीले हैन धेरै थोरै त्यो कुरातिर जाऊँ भन्दै नि हामीलाई बुझ्न आएको हाम्रो नियुतोलाई स्वीकारेर हाम्रो के अरे हिजोदेखि चलेको माउली, फुपू, आना हैन हर चिजको हुन्छ नि हाम्रो आफन्त नातेगोता सबैले समेटेर एउटा सबै भव्य पारिदियो। एकदम खुसीको क्षण हो यो पनि हैन, खुसी हाम्रो सम्पन्न भयो। अब यसमा जे जति छ हामीले चाहिँ यहाँबाट हामीले दिन सकेको, हामीले गर्न सकेको, उठेको आर्थिक भौतिक नैतिक तिन
ल पुसै।
चरेसको कचौरा 5 थान
पुला दिने यो कान्छी पुला दिने।
अनि चरेसको थाल 5 थान। गन गन एकदम राम्रोसँग गन। 5000 रुपियाँ। अनि थाल 500 550।
ताली बजाउँ न, ताली ताली खै ताली।
रेकर्ड यता कुरा सुन्नु न।
हे तेरे मान्छे मात्र बोले त भनेकै नसुनेर।
उसो
अन्त काम छ के हेर ल आयो तोले लान्यो बेला के
अनि यो अन्तिममा आएको चाहिँ 550 रुपियाँ त्यहीँ हालिदिनु होला। यो चाहिँ 1,05,000 मध्येमा कस्तो भने 1,01,050 रुपियाँ है टोटल पैसा।
तिमी न्याय विचार यार हेर लान्यो भने तार के दादा नि के
ल हामीले बुझाइसक्यौँ।
तार दादा नि के हो।
पुरै डोको बोकेर नाचिरहेछ यहाँ। अब हामी फर्किन लाग्यो। जिरी भाइ दियो, जिरी भाइ। हाम्रो फुपू नाचिरहनु भएको छ यता। यतिकै त नाच्यो। होइन आमा, यता त कडा चलेछ साली भेनाको। अनि साली भेनाको छुट्टै चलिरहेको रहेछ त्यता फेरि। ल जाम जाम गयो है, हामी त गयौँ। मसाले सुनेन। ल हामी अब फर्केको। We are returning back.
हामी गयौँ अब। घर फर्किँदा नि यस्तो रमाइलो हुँदो रहेछ है।
नाचेछ के हो?
नाचेछ
दुला मान्छे बाटो बाटो नाच्ने।
दुला त नाच्नु।
दुला मान्छे त
ल हामी घर आइपुगिसक्यौँ। यहाँ नाच्ने कार्यक्रम अझै पनि जारी छ। यता फेरि आमा नसक्नु छ, नसक्नु छ।
कहिले ननाच्ने मान्छेहरू पनि नाचिरहेको छ कि त।
सामान यता छ।
हामी चाहिँ जन्तीबाट यहाँ घरमा आएर नि अब घरबाट आफ्नो घरतिर जाँदैछौँ। अनि यहाँ बहिनी अगाडि गयो, खोइ कता हो बाटो। म नि अब घर जान लागेको। मलाई अहिले पुरै ज्वरो आउला जस्तो भइरहेछ, जुरुङ जुरुङ भएर यहाँ टेन्सन भयो भोलिको दिनमा के कस्तो हुन्छ। अनि हाम्रो चाहिँ यहाँ अङ्कलको घरमा चाहिँ अब भोलि हो भोज। सो यहाँको यताउति चाहिँ भोलि हुन्छ, तर मेरो ड्युटी स्टार्ट भइसक्यो। सो भोलि म दिउँसो यताउति चाहिँ यहाँ आउन पाउँदिनँ किनभने स्कुल जानुपर्छ। अनि एकैचोटि बेलुकातिर हुन्छ होला, एकैचोटि भोलि भेट्छु है त म।